जेठा,
जेठो दाइ मुरुडा आयो।
साबेल लिएर आउन, माथि जाउँ एकछिन ट्याङ्कीनिर।
ललितपुर गोदावरी नगरपालिका 4 ठूलो खोलाका गंगावीर पहरीलाई आज गाउँका सबै मानिसलाई एकै ठाउँमा भेला गर्ने चटारो छ। डाँडाबाट ठूलो स्वरले मात्र हो र कतिपयको त घर आँगनमै पुग्नुभयो।
ए कान्छी, के गर्दैछौ?
हजुर, भाँडा माझ्दैछु दाइ, कहाँ जानु भयो?
ए म त्यहाँ माथि ट्याङ्कीतिर यसो त्यहाँ एउटा छलफल गरौँ भनेर, तिमी पनि आऊ नि त।
हस् दाइ, एकछिन आउँछु नि त, जानुपर्छ।
ए एउटा दुइटा साबेलहरू पनि ल्याऊ है।
हस् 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 हस्।
ल साबेल बुझ्यो, कुरा सुन न। साबेल अनि कुटो कोदालो अनि यो सबै यो त्यो तयारी गरेर हामी चाहिँ वनतिर जाउँ न एकछिन है। त्यहाँ उनीहरूलाई पनि भन्, सरस्वतीलाई अनि रामहरिलाई पनि खबर गर है।
वनदेवी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष गंगावीरले यसरी सबैलाई भेला पार्नुको कारण जोडिएको छ एक वर्ष अगाडिको एउटा दुखद घटनासँग।
पोहोर त हाम्रो कोषाध्यक्ष रामहरि, अब उहाँको बा आम अनि दुई चारजना केटाहरू निभाउँदै निभाउँदै जाँदाखेरि ठ्याक्कै तपेश्वरको जङ्गलनिर चाहिँ पुग्दाखेरि, जो सिमानामा पुग्दाखेरि जे होस् हामी चाहिँ नियन्त्रण गरे जस्तो भयो। तर अर्को उता ग्वालिन्दहतिरबाट आएको कुमारी सामुदायिक वनले वनतिरबाट सल्किँदै आएको उसले आगो लप्काले चाहिँ तपेश्वरमा अब निभाउँदै गएको साथीहरू दुईजना मरे नि। अब हजुर, अब के गर्नु, अब लडेपछि अब त्यो कस्तो भने आगो लागि हुँदाखेरि अक्सिजनको कमी हुँदो रहेछ अनि कार्बन मोनोअक्साइड चाहिँ बढ्दो रहेछ अनि सास फेर्न पनि गाह्रो हुने रहेछ।
जोगाउन पनि सकिएन उनीहरूलाई है, केही गर्नै सकिएन।
त्यो कार्बन मोनोअक्साइड भित्रसम्म गएपछि फोक्सोलाई असर पर्यो, तिनीहरू चाहिँ ती ढलेर त्यस्तो भएको अवस्था पाइयो।
नजिकैको वनमा डढेलो लाग्यो, निभाउनको लागि गाउँलेहरू जुटे। तिनै मध्येका थिए रमेश र शंकर पहरी। डढेलो निभाउने ज्ञान नहुँदा उनीहरू बिते। त्यस्तै घटना नदोहोरियोस् भनेर गंगावीर खटिरहनु भएको छ।
डढेलोले गर्दाखेरि त्यो झ्याँसर चाहिँ हट्यो, बिरुवाहरू मरे पनि, अब मान्छे पनि मरे हेर्नुहोस्। अब सल्लाहहरू पातहरू झरेको अनि उसले चाहिँ छिटो छिटो टिप्दै आउँदाखेरि अनि हाम्रो जङ्गल पनि जल्न गयो कि। अब चाहिँ यसलाई चाहिँ अब नजलोस् भनेर चाहिँ अब यसपालिदेखि अलिकति सतर्कता अपनाउन मैले उपभोक्ताहरू बोलाएको छु।
नाइलोनकै लुगा लाएर गएको रहेछ त त्यो बाबुले चाहिँ, एकजनाले चाहिँ
अनि के लाउने त आगो निभाउन जाँदाखेरि?
सुतीको कपडाहरू लाउने, आगोले हतपत नछुने चाहिँ लाउने क्या,
सजिलो हुने पनि
सजिलो हुने, दौडिन सक्नुपर्ने हो, भिर पाखा हुन्छ।
त्यो जान्दै नजाने मान्छेलाई अब नजानु नै भन्छु म। पोहोर गएर मैले अलिअलि जानेर त मैले सकेन, जान्दै नजाने मान्छे किन जाने?
तपाईँहरूलाई पोल्यो पोल्यो नि त आगो निभाउँदा।
आमा पोल्यो नि, लुगा त कति खायो, त्यो लुगाहरू त खायो नि, कति पोल्यो। तै पनि अब आफ्नो ज्यानको ख्याल पनि गर्नुपऱ्यो।
कहिले डढेलो ननिभाएका युवालाई आज गंगावीरले भेला पार्नुभयो र सिकाउनुभयो।
तपाईँहरू चाहिँ सुतीको कपडा जे होस् आगोले छिट्टै नटिप्ने कपडाहरू लाउनु पर्यो। अनि चप्पल होइन, कपडाको जुत्ता, अब आगोले नटिप्ने जुत्ता चाहिँ नि लाउनु पर्यो। अनि तपाईँहरूले भिरालो जमिन छ, भिरालोबाट माथिबाट चाहिँ आगो तलबाट आएको आगो त्यो हेरेर चाहिँ आगो बलेको जुन दिशा छ त्यहाँबाट चाहिँ नि निभाउँदै जाने हो। अब तपाईँहरू बलिहाल्यो भने म छिट्टै निभाउँछु भनेर चाहिँ तपाईँहरू फेरि माथि जानुभयो भने तपाईँहरू आफै जल्नुहुन्छ। त्यो भएर हामीले चाहिँ तल तलबाट निभाउँदै निभाउँदै जाने हो। हामीसँग साबेल हुन्छ, दाँती हुन्छ। त्यो दाँती साबेलको सहारामा त्यो माटो पुर्दै पुर्दै त्यो आगो पुर्दै पुर्दै अनि ठाउँ ठाउँमा ठुटाहरूमा अब आगो बलेको छ भने पानी हाल्दै हाल्दै चाहिँ हामी माथि जाँदै गर्दाखेरि आगो चाहिँ नियन्त्रण हुन्छ। मेन कुरो तपाईँहरू आफू बस्ने हो अनि आफूले चाहिँ नियन्त्रण गर्न नसक्ने ठाउँमा नजाने। भिरालो जमिन छ, अब हिँड्न सक्ने मान्छे चाहिँ हिँडौँला, हिँड्न नसकेपछि आगैले टिपेला, फेरि होस पुर्याउनु है।
सुन्नुहोस् न अङ्कल, मलाई त आगो निभाउन अहिलेसम्म म गएकै छैन, मलाई आगो निभाउन पनि आउँदैन आउँदैन कि। अब यदि आगो वनमा बल्यो भने म निभाउन जाने कि नजाने?
तिमीलाई चाहिँ अब त्यसको अब तालिम छ भने मात्रै अब अघि बढ्ने, नत्र होइन भने अब निभाउँदै जानेहरूको पछि पछि अब उनीहरूसँग चाहिँ अब सिकेर मात्रै जाने। कसरी अब आगो निभाउन जानेहरू चाहिँ हुन्छन्, अलि नजानेको मान्छे हुँदैनन्। अब निभाउँदै जाँदाखेरि उनीहरूसँग सिक्दै पनि जाने हो त, होइन भने नजाने। अब तिमी चाहिँ अब मै निभाउन सक्छु भनेर तिमी चाहिँ अगाडि बढ्यो भने तिमीलाई नै पोल्छ। त्यही भएर अघि चाहिँ अब नबढ्ने। अब बल्दा बल्दै धेरै बल्न गयो भने हामीले चाहिँ सबै उपभोक्ताहरूले चाहिँ नि अब डिभिजन वन कार्यालयमा गएर चाहिँ अब यहीँबाट चाहिँ फोन गरेर भए पनि उहाँहरूलाई चाहिँ नि बोलाएर उहाँहरूले चाहिँ नि सुरक्षा निकायहरूलाई चाहिँ खबर गराएर चाहिँ नि नियन्त्रण गर्न लाउनुपर्छ है त।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।